आफ्नै घाउसाउ थियो भने नि मान्छेमा पनि सर्छ। अनि बिहा गरिसकेको छोराछोरी भइसकेकोलाई ठिकै छ, छोराछोरी नभएकोहरूले भयो भने जिन्दगीभरि ऊ बाँझोपनै हुन्छ मान्छे पनि।
रोगी हुन्छ।
अँ
किनभने यसको लक्षण के हो? तुहाइदिने, गर्भ रहेको तुहाइदिन्छ, अडिँदै केही गर्दा हुँदैन।
अँ।
अर्को प्रजनन अङ्गहरूमा खराबी वा सङ्क्रमण भएर, जस्तै पाठेघरै खतम छ, पाठेघरमा पिपै पिप जमिन्छ विभिन्न सङ्क्रमणले होइन, पायोमेट्रा भन्छ, इन्डोमेट्राइटिस भन्छ, त्यस्तो त्यस्तो समस्याहरू गर्दा पनि बाँझोपन हुन्छ। र अर्को भनेको चाहिँ वंशानुगतको कारणहरूले पनि बाँझोपन हुन्छ। अब यसको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि यसको कारण पत्ता लगाउने र सोही अनुसार उपचार गर्नुपर्दछ। 6-6 महिनामा जुका नाम्ले विरुद्धको औषधि खुवाउने, प्रशस्त हरियो घाँस खुवाउने है।
खुवाउने।
अन्य अवस्थामा डाक्टर वा प्राविधिकसँग सल्लाह गरी आवश्यकता अनुसार उपचार गर्ने। अब गोठखोज वरपर सरसफाइ गर्ने, बाँझोपन हटाउने, बुझ्नुभयो नि?
सर, अनि त्यो ब्याउने वस्तुलाई चाहिँ नामलेको उसको जुकाको दबाई खुवाउनु हुन्छ हुँदैन?
हुन्छ। तर गोरु लागेको एक महिनासम्म अथवा एआई गरेको एक महिनासम्म नखुवाउनु र अन्तिम समय एक महिना बाँकी रहँदासम्म नखुवाउनु।
अँ, नखुवाउनु।
कति कम्पनीहरूले चाहिँ सेफ छ भन्छ होइन, गर्भिणीलाई पनि सेफ छ भन्छ।
त्यो जन्मिने भन्दा एक महिना अगाडि नखुवाउनु।
तर हाम्रो चलन के छ भने जस्तै जुका छ, दोकानेले पनि के भन्छ, ए यो लानु न, नाम्ले जुका दुइटै जान्छ, ल गयो भयो होइन।
अँ अँ अँ
मान्छेलाई एक गिलास रक्सीले ठिक्क हुन्थ्यो भने दुई गिलास खायो भने के हुन्छ त्यसलाई?
अँ। त्यसलाई
मात्छ, मात्छ, ओभरडोज हुन्छ।
ओभरडोज।
त्यस्तै गाईलाई पनि स्ट्रेस हुन्छ, तनाव हुन्छ, पेटमा भएको बच्चा फाल्न सक्छ।
अँ अँ
सकेसम्म गोबर चेक गर्ने, गोबर चेक गर्दा नामले देख्यो भने नामले जुकै जाने खुवाउने, जुका मात्रै देखेछ भने नामले जाने किन खुवाउनु, त्यो
अँ अँ।
हो।
गर्नुभयो भने बेस्ट हुन्छ है।
अहिले कोही हुन्छ भन्छन्, कोही हुँदैन भन्छन् कि अनि।
यो बाख्रा र गाईको त्यसै भन्छन् क्या यो भेटनेरीहरूले। बाख्रा र गाईलाई नि, बाख्राको औषधि जुकाको लिन गयो भने दुइटै मर्छ, जुका नामले दुइटै मर्छ भन्छन् क्या।
एउटै औषध दिन्छन्।
बिजनेस पोलिसी हो, व्यापारी हुन्, गर्छन्, के गर्ने।
फाल्टै फाल्टै हुन्छ नि त हुन त।
अब कुनैमा एउटैले पनि जान्छ होइन, जस्तै एल लेखेको हुन्छ क्या, जस्तै मार्टिमाल एल, एर्जानाइड एल होइन। अब यस्तो एल एल लेखेको छ भने त्यो चाहिँ लिभर फ्लुकलाई पनि हो भनेर बुझ्नु, नाम्लेलाई पनि हो होइन। जस्तै एल्बेन्डाजोल, मेबेन्डाजोल, फेनबेन्डाजोल, पिप्राजिन, यिनीहरू जुका मात्रै जाने हो क्या।
ए जुका मात्रै।
प्राजिक्वेन्टल, पाइरेन्टल पामोएट भन्नेहरू। अब यो चाहिँ बुझ्नुभयो नि,
बुझ्यौँ।
बाँझोपन केले हुँदो रहेछ? पोषण तत्त्वको कमीले, कमजोरीको कारणले होइन,
हो।
भिटामिनको कारण।
भिटामिनको कारणले, कमीको कारणले,
सङ्क्रमित रोगहरू।
सङ्क्रमित रोगहरूको कारणले हुँदो रहेछ।
अँ
अनि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि चाहिँ पहिला कारण पत्ता लगाउने, त्यही अनुसार गर्ने, अनि 6-6 महिनामा जुकाको औषधि खुवाउने, प्रशस्त हरियो घाँस खुवाउने होइन। यो चाहिँ भयो
सर, प्रशस्त हरियो घाँस भन्नाले पोसिलो घाँसहरू चाहिँ के के हो त अब?
पोसिलो घाँसहरू। कोसे घाँसहरू चाहिँ सबै पोसिलो, कोसे घाँसमा प्रोटिनको मात्रा धेरै हुन्छ।
हजुर। हजुर।
अब घाँस त कति छ कति पहाड इतिहास छ त घाँस बर्सिम भयो होइन, स्टाइलो भयो, अब त्यस पछाडि तपाईँको काउपी भयो, बोडी जस्तो हुन्छ नि, सिमीहरू जस्तो, तीहरू भए।
दुई चारवटा नाम भनिदिनु न। हजुर। हजुर। कोसा फल्ने।
जुन पनि कोसा भएकोमा धेरै प्रोटिन हुन्छ होइन, अनि अकोसेमा चाहिँ
हजुर।
त्यो मकै त थोरै मिसाएर मिसाउँछन् नि।
कम कम प्रोटिन हुन्छ। अब प्रोटिन धेरै चाहिँ फेरि मासुजन्यमा हुन्छ, पशुजन्यमा, ब्लड मिल रगतबाट बनेको, हड्डीबाट बनेकोहरूमा धेरै हुन्छ। त्यही भएर तुलनात्मक रूपमा प्लान्ट प्रोटिन भनेको वनस्पति प्रोटिनभन्दा एनिमल जन्य पशुजन्य प्रोटिन चाहिँ धेरै हुन्छ, उत्कृष्ट हुन्छ र प्यालेटेबल भनेको स्वादिष्ट पनि हुन्छ।
काउसो जस्तो। यही
त्यही भएर पशुले राम्ररी खान्छ होइन।
हजुर।
अब तर सबै कुरो दाना त किनेर मात्रै खुवाउनु त असक्षम भइन्छ। अनि हामीले रहेको हाम्रै जग्गा बारीमा चाहिँ त्यस्ता कोसे घाँसहरू रोपेर खुवाइयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
हो।
यसो अलिअलि घाँसको बिउहरू दिए हुने नि साना किसानबाट।
भाइ म यो चेक आउँछु ल।
घाँसको बिउहरू यसो केही अलिअलि दिए हुने नि साना।